बढ्दो प्रविधिको विकास र प्रयोगले हराउँदै गएको पुस्तक पठन संस्कृतिको विकासका लागि अहिले विभिन्न प्रयासहरू हुन थालेका छन्। प्रविधिको विकासका कारण पुस्तक पढ्ने बानी हराउन थालेपछि अहिले निजी प्रकाशनहरू एकजुट भई पुस्तक प्रदर्शन तथा पुस्तकबाट हुने फाइदाका विषयमा चेतनामूलक कार्यक्रमहरूको सुरुवात गरेका छन्। पठन संस्कृतिको विकासका लागि सरकारले हालसम्म कुनै कदम नचालेको भन्दै नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघले योजनाबद्ध रूपमा कार्यक्रम अघि बढाएको छ।
सानोदेखि ठुलोसम्मले पढ्ने संस्कृतिको विकास गर्नुपर्छ भनेर हामीले देशका धेरै ठाउँहरूमा अहिले त यतिसम्म भएको छ, कसैको विवाहमा, कसैको व्रतबन्धमा कसैलाई गिफ्ट दिनु पऱ्यो भने हामीले किताब उपहार दिने भन्ने योजना बनाएका छौँ। हामीले घर घरमा लाइब्रेरी, हात हातमा पुस्तक भन्ने योजना हामीले हुनुपर्छ भनेर हामीले आफ्नो चाहिँ योजना बनाएका छौँ। हरेकको घरमा वर्षमा 3टा किताब पढ्नुपर्छ। पढ्ने संस्कृतिको विकास, जबसम्म किताब पढिँदैन तबसम्म हामी ज्ञानी हुन सक्दैनौँ, हामीले ज्ञान भित्रिन सक्दैनौँ।
प्रविधिको अत्याधिक प्रयोग बढ्नुले बालबालिका, युवा पुस्ता लगायत सबै उमेर समूहका मानिसहरूमा पुस्तक पढ्ने बानी हराउन थालेको छ। इन्टरनेटको माध्यमबाटै सबै कुरा पढ्न र हेर्न सकिने भएपछि पुस्तकमा कम आकर्षण हुन थालेको पुस्तक प्रकाशकहरूको बुझाइ छ। इन्टरनेटको प्रयोगसँगै बालबालिकामा पर्ने मानसिक असरका विषयमा अभिभावकले सचेत बन्दै बालबालिकालाई पुस्तक पढ्ने बानीको विकास गराउनुपर्ने प्रकाशकहरूको सुझाव छ।
प्रविधिको विकास यसरी भयो कि हामी त्यसको लागि तयार भइसकेका थिएनौँ, तर त्यो यति छिटो आइदियो कि मान्छे त्यसमै व्यस्त हुन थाले। तर अहिले आएर बच्चाहरू फेसबुकमा, भिडियो गेममा मात्रै बोल्दाखेरि उनीहरूको मानसिक विकासमै अवरोध हुने जुन थाहा पाए, त्यो भएर अभिभावकहरूले पनि बच्चाहरूदेखि नै पढ्ने बानीको विकास गर्नुपर्छ भनेर लगेपछि अहिले तिनै बच्चाहरू ठुला हुँदै जाने हुन् र तिनै बच्चाहरूले पढ्ने बानीको विकास हुन्छ र पढेपछि मात्रै ज्ञान पाइन्छ भन्ने चेतनाको विकासको लागि जुन पहल हुनुपर्थ्यो सरकारबाट भएको थिएन र अहिले पनि भएको छैन।
पुस्तक पढ्नाले बालबालिका अवस्थादेखि नै पुस्तकप्रति रुचि बढ्ने, बौद्धिक क्षमता बढ्ने, पढ्ने बानीको विकास हुने हुन्छ। त्यसैगरी अध्ययनमा लगाव बढ्ने, नयाँ शब्द तथा वस्तुको परिचय हुनुको साथै मनमा उब्जने अनेकन प्रश्नको उत्तर पनि पुस्तकबाट नै पाउने भएकाले बालबालिकालाई पुस्तकको महत्व बुझाउन आवश्यक छ। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।